नमस्कार, कार्यक्रम अलगधारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। आज हामी सरकारले ल्याएको संविधान संशोधनको विषयले तताएको राजनीतिक माहौलको प्रसङ्ग लिएर आएका छौँ। अब लागौँ आजको प्रस्तुतितर्फ। फेरि एकपटक मुलुकमा आगो दन्किरहेको छ। देशको भूभाग कता कता भाग लगाउने भन्ने हिसाब किताब छ। यही हिसाब किताब नमिलेर राजनीतिक दलहरू बीचको दूरी बढिरहेको छ। निकासको सूत्र पहिचान नभएको अवस्था छ। अन्यलता थपिँदो छ। सत्तारूढ दलकै नेताहरूको समेत विरोधका बीच प्रतिपक्षीले सरकारको कदमको सडकदेखि सदनसम्म चर्को विरोध गरिरहेको छ। 5 नम्बर प्रदेशबाट पहाडी जिल्लाहरूलाई छुट्याएर संविधान संशोधनको तयारीले राजधानी लगायत बुटवल, कपिलवस्तु, नेपालगञ्ज, दाङ, म्याग्दी, रोल्पा, नवलपरासी, गुल्मी, अर्घाखाँची, पाल्पा लगायतका जिल्लाहरूमा चर्को विरोध र आन्दोलनहरू भइरहेका छन्। यसरी जताततै आन्दोलन देखिएको छ मुलुकमा। सत्तारूढ दलले राजनीतिक निकास, संविधान कार्यान्वयन र समयमा निर्वाचन गर्नकै लागि बाटो खोल्ने भन्दै संशोधनको प्रस्ताव ल्याए पनि पास गर्ने विषय असम्भव प्राय देखिन्छ। सरकारी पक्षले अहिले संशोधनको कटु विरोधी नेकपा एमाले यसअघि लिखित रूपमै हस्ताक्षर गरी सहमति जनाइसकेको सीमाङ्कनका आधारमा प्रस्ताव ल्याएको बताइरहेको छ। र पनि एमाले विरोधमै देखिन्छ। यद्यपि मधेसी मोर्चाको आन्दोलन सम्बोधन गर्न भनिएको संशोधन प्रस्तावमा मोर्चाले पनि विरोध जनाइरहेको छ। स्थानीय तहमा देखिएको आन्दोलन र दलहरूको गतिविधिले संघीयताको सान्दर्भिकतामाथि नै प्रश्न उठाउने स्थिति बनिरहेको छ। बाँकी यो रिपोर्टबाट। संविधान संशोधनको प्रस्तावले प्रतिपक्षी चिडियो, मधेसी मोर्चा सन्तुष्ट भएन। संविधान कार्यान्वयन, निर्वाचन थाती नै रहँदा फेरि आन्दोलनको रूप देखियो। जनमोर्चा अध्यक्ष चित्रबहादुर केसीले पटक पटक बोल्दै आएको विषय हो, संघीयताले देशमा आगो बल्छ। हो, यति बेला देशका विभिन्न ठाउँहरूमा उनै केसीले औल्याए झैँ भइरहेको छ। 5 नम्बर प्रदेशबाट पहाडी जिल्लाहरूलाई छुट्याएर संविधान संशोधन गर्ने विधेयकका विरोधमा यति बेला आन्दोलन चर्किरहेको छ। राजधानी लगायत बुटवल, कपिलवस्तु, नवलपरासी, गुल्मी, अर्घाखाँची, पाल्पा, नेपालगञ्ज, दाङ, म्याग्दी, रोल्पा लगायतका जिल्लाहरूमा चर्को विरोध भइरहेको छ। यसरी विरोध हुने गरी संविधान संशोधन नै किन गर्नु पर्यो त?
संविधान कार्यान्वयन गराउने दिशामा केही असन्तुष्टिका आवाजहरू सुनिए, जुन आवाजलाई सम्बोधन गर्नको निम्ति नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठकबाट नै संविधानमा संशोधन गरी मुलुकमा देखिएका समस्याहरूलाई सम्बोधन गर्ने र समाधान गर्ने भनेर सर्वसम्मति रूपले नै पास भयो र त्यसैको प्रतिफल स्वरूप नेपाली कङ्ग्रेसकै सहमतिबाट अहिले सदनमा सरकारले संविधान संशोधनको प्रस्ताव लगेको छ।
प्रतिपक्षी एमाले संसद बैठक नै अवरुद्ध गरेर संविधान संशोधनको विधेयक रोक्ने रणनीति अघि सारेको छ।
विधेयक चाहिँ राष्ट्रघाती विधेयक भएको हुनाले यसलाई चाहिँ अगाडि बढाउने खालको कुरामा हाम्रो विरोध छ र आज त्यो एजेन्डा नभए पनि यो विषय जुन राष्ट्रव्यापी रूपमा एउटा जनआक्रोशको विषय बनाएको छ, राष्ट्रिय हित विपरीतको विषय भएको छ, संविधानले नगर्ने भन्ने कुरा पनि संविधानको बर्खिलापमा आएको हुनाले हामी संसदमा यो विषयलाई लिएर संसद अवरोध गर्ने निर्णय हामीले गरिसकेका छौँ र त्यो एमाले मात्र होइन, प्रतिपक्षमा रहेका अन्य पार्टीहरूको समेत संयुक्त रूपमा हामीले यसलाई अगाडि बढाउँछौँ।
संसद बैठक अवरुद्ध गर्दै गर्दा एमाले अध्यक्ष केपी ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई तपाईँको अनुहारसम्म पनि हेर्न मन छैन भन्ने प्रतिक्रिया दिएका छन्। यसरी शीर्ष तहमा नेताहरूको दूरी धेरै नै बढेको छ। 5 नम्बर प्रदेशलाई टुक्र्याएर गर्न लागि संविधान संशोधनको चर्को विरोधमा प्रतिपक्षी खरो रूपमा प्रस्तुत भइरहेको छ।
90% हामीले संविधान बनायौँ र यसको सर्वस्वीकार्यताको नाममा प्रधानमन्त्रीज्यूले प्रमुख प्रतिपक्ष लगायत राजनैतिक अन्य पार्टीहरूलाई पनि बाहिर राखेर गर्नुभएको छ एउटा यो। दोस्रो, जसले उहाँहरूले चाहिँ यसको स्वामित्व ग्रहण गर्नुपर्ने भनेको उहाँहरूले पनि यसको आलोचना गरिरहनु भएको छ। स्वयं सत्तारूढ पार्टीभित्रकै दलका मान्छेहरूले पनि, जनप्रतिनिधिले पनि, पार्टीको नेताहरूले पनि यसको विरोध गरिरहनु भएको छ।
युवा सङ्घ सडकमा आगो बालिरहेको छ।
संविधान संशोधनको जुन विधेयक संसदमा चाहिँ दर्ता गरियो, यो विधेयक भनेको राष्ट्रघाती छ, जनघाती छ, देशद्रोही खालको छ। देशभरि राष्ट्रघाती जनघाती यो विधेयकलाई को समर्थनमा लाग्ने सांसदहरूलाई हामीले बहिष्कार गर्नेछौँ। देशव्यापी हामीले शान्तिपूर्ण ढङ्गबाट आन्दोलनका कार्यक्रमहरू चाहिँ सञ्चालन गर्नेछौँ, टोल टोलमा, गाउँमा, ओडामा, चोकमा। र यो संशोधन विधेयक फिर्ता नभइन्जेलसम्म हामीले आन्दोलनको आँधीबेरी सिर्जना गर्ने ढङ्गबाट अगाडि बढ्नेछौँ।
हामी 75वटा जिल्लाहरूमा चाहिँ यो अभियानहरू सञ्चालन गरेका छौँ। अब हामी प्रत्येक जिल्लामा चाहिँ यस्ता कार्यक्रम यो संशोधन प्रस्ताव फिर्ता नहुन्जेलसम्म आन्दोलन गर्छ।
अन्य राष्ट्रव्यू पनि सरकारका विरुद्ध दैनिक रूपमा आन्दोलनमा उत्रिएको छ।
संविधान आफैमा एउटा गतिशील दस्तावेज हो। यो परिस्थिति अनुसार समयअनुसार यो जायज मागहरूलाई सम्बोधन गरेर परिमार्जित गर्न सक्छौँ। जुन ढङ्गले 81 संशोधनको प्रस्ताव ल्याएको छ, एमाले बाहेक अरू शक्तिहरूलाई चाहिँ मिलाउने रकम छ, यो असाध्यै त्रुटिपूर्ण छ, असाध्यै घोर विरोध र भर्सना गर्न चाहन्छौँ। फिर्ताको निम्ति हामी एकदमै जोरदार माग पनि गर्न चाहन्छौँ र यसको भण्डाफोरको कुनै औचित्यपूर्ण ढङ्गले चाहिँ आएको कुरालाई हामी मान्नेवाला छैनौँ। त्यसकारण चाहिँ हामी के हो भने राष्ट्रिय स्वाधीनता, राष्ट्रिय सहमति र राष्ट्रिय समृद्धिको दिशामा अगाडि गर्नु परेको हुनाले यो बेला चाहिँ यो जुन ढङ्गले आएको यो कुरालाई चाहिँ हामी 100% स्वीकार्दैनौँ र यसका निम्ति हामी सडकबाट जुनसुकै दबाब गरे पनि यो फिर्ताको निम्ति हामी चाहिँ तयार हुन्छौँ।
प्रदेश टुक्र्याइएका जिल्लाहरूमा विरोध चुलिएको छ। पाल्पा लगायतका जिल्लाहरूमा अनिश्चितकालीन बन्द आह्वान गरिएको छ। यस्तो बेला गतिरोधलाई हटाएर अघि बढ्नका लागि संविधान संशोधन प्रक्रिया अघि बढाइन लागि सत्तारूढ दलको प्रतिक्रिया छ।
चारवटा प्रस्तावहरू छन्, त्यसमध्ये तीनवटा प्रस्तावमा कसैको विरोध जस्तो लाग्दैन मलाई। तर एउटा प्रस्ताव सीमाङ्कनको जुन प्रस्ताव छ, सीमाङ्कनको प्रस्तावमा नेपाली कङ्ग्रेसकै साथीहरू र आम नागरिकहरू जो गुल्मी, अर्घाखाँची, पाल्पा, रूपन्देही, नवलपरासी, कपिलवस्तु लगायतका जुन साथीहरूको जुन गुनासो छ, त्यो गुनासो पनि मलाई लाग्छ संशोधन प्रस्तावको रूपमा दर्ता होला। तर नेपाली कङ्ग्रेसले अहिले सरकारमा सहभागी भएको कारणले गर्दाखेरि नेपाली कङ्ग्रेसको जुन निर्णय अनुसार सदनमा जुन प्रस्ताव दर्ता भएको छ त्यसमा नेपाली कङ्ग्रेस चाहिँ जुन केन्द्रीय कार्य समितिको निर्णय हो त्यो अनुरूपै जान्छ। अहिले पनि हामीले संविधान कार्यान्वयन गराएनौँ र मुलुकमा देखिएका असन्तुष्टिका आवाजहरूलाई सम्बोधन गरेनौँ भने स्थानीय निकायको निर्वाचन नहुने स्थिति बढेर जान्छ। त्यसैले नेपाली कङ्ग्रेस यो संविधान कार्यान्वयन गराउन जति लागि परेको छ त्यसको पहिलो उद्देश्य नै स्थानीय तहको निर्वाचन गराउनु हो र यो संविधान संशोधनको पहिलो प्राथमिकता नै स्थानीय तहको निर्वाचन, प्रदेशको निर्वाचन र सङ्घ वा केन्द्रको निर्वाचन गराएर संविधान कार्यान्वयन गराउने दिशातर्फ अगाडि बढ्नु।
असन्तुष्ट रहेको मधेसी मोर्चालाई रिझाउँदै संविधान संशोधन गर्ने सत्तारूढको तयारीमा यसरी अवरोध सिर्जना भइरहेको छ। मधेसी मोर्चा स्वयं समेत संशोधनका लागि बढाइएका विषयहरूमा सन्तुष्ट छैन।
हामीसँग खास गरिकन सहमति बेगरै ल्याएको प्रस्ताव हो। एक चरणको गल्ती त त्यहाँनिर भइसकेको छ। कन्टेन्ट चाहिँ मोर्चालाई देखाइएको छैन र मोर्चाको सहमति बेगर ल्याइएको छ। अर्को कुरा, यो अहिलेको संविधान संशोधन प्रस्तावले मोर्चाले उठाएको मागहरूलाई समग्रतामा सम्बोधन गर्न नसकिने हुँदा यो स्वीकार्य गर्न सक्ने अवस्था चाहिँ छैन यथास्थितिमा। र खास गरिकन जुन चारवटा विषयमा जुन संशोधन हालिएको छ त्यो पढ्दाखेरि चाहिँ जस्तै तपाईँको नागरिकताको विषयमा जे कुरा अन्तरिम संविधानमा थियो वैवाहिक नागरिकताको सम्बन्धमा, त्यही कुरा चाहिँ अगाडि लिएर जाने भन्ने एक प्रकारको सहमति थियो अनौपचारिक छलफलमा, त्यो पनि अहिले चाहिँ त्यस्तो छैन। त्यसले पनि त्यो कुरालाई समाधान गर्दैन। अर्को कुरा त्यो भाषाको कुरा गर्दाखेरि त्यो अनुसूचीमा नेपालमा बोलिने सबै मातृभाषाहरू राख्नु त्यो पहिले पनि छँदै थियो, अहिले पनि अनुसूचीमा राख्दाखेरि त्यो ठुलो विषय भएन।
संविधानमा सबै पक्षको अपनत्व हुने वातावरण बनाएर संविधान कार्यान्वयनका लागि चुनौती छ। तोकिएको समयभित्र तीन तहका निर्वाचनहरू सम्पन्न गर्नुपर्ने बाध्यकारी अवस्था छ। यो बेला दलहरूको आआफ्नै जुहारी छ। काङ्ग्रेस, माओवादी लगायतका सत्तारूढ दलहरू संशोधनका पक्षमा अडान लिइरहेका छन्।
असन्तुष्टिको जुन आवाजहरू थियो, संविधान संशोधन हुनुपर्छ भन्ने जुन आवाजहरू थियो, त्यसलाई पनि सम्बोधन गर्नुपर्ने नेपाली कङ्ग्रेसको दायित्व थियो र नेपाली कङ्ग्रेसको दायित्व अहिले तीनवटा दायित्व लगातार छ। एउटा संविधान संशोधन मार्फत संविधानको कार्यान्वयन गराउनु पर्ने दायित्व, दोस्रो यो स्थानीय निकाय र प्रदेशको निर्वाचन गराउनु पर्ने दायित्व र तेस्रो केन्द्रको निर्वाचन गराएर संविधानलाई पूर्ण रूपले कार्यान्वयन गराउने, यो तीनवटा दायित्व नेपाली कङ्ग्रेसको काँधमा भएको कारणले गर्दाखेरि नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिको निर्णय अनुसारै अगाडि बढ्छ। असन्तुष्टिलाई सम्बोधन गर्ने जति दायित्व नेपाली कङ्ग्रेसको हो, जति दायित्व नेकपा माओवादी केन्द्रको हो, त्यतिकै दायित्व नेकपा एमालेको पनि हो। उहाँहरू अहिले प्रतिपक्षमा हुनुहुन्छ, हिजो उहाँहरू सत्ता पक्षमा हुनुहुन्थ्यो, भोलि उहाँहरू फेरि सत्ता पक्ष हुनुहोला। मूल कुरो को सत्ता पक्षमा या को प्रतिपक्षमा छ भन्ने होइन, मूल कुरो संविधानको कार्यान्वयन गराउने दायित्व सत्ता पक्ष, प्रतिपक्ष, सदनमा रहनुभएका या सदन बाहिर रहनुभएका सबै दलहरू, किनकि यो संविधानले लोकतन्त्रको सुनिश्चितता गरेको छ, संघीयताको सुनिश्चितता गरेको छ, समावेशी समानुपातिक पद्धतिको सुनिश्चितता गरेको छ, मिश्रित निर्वाचन प्रणालीको सुनिश्चितता गरेको छ। त्यसै गरेर नागरिकको जुन मौलिक हकहरू हो त्यो मौलिक हकहरू सुनिश्चितता गरेको छ। विभिन्न आयोगहरू गठन भएका छन्, जुन आयोगले मधेसी आयोगको गठन भएको छ, होइन, आदिवासी जनजाति आयोग गठन भएको छ, थारू आयोग गठन भएको छ, महिला आयोग पहिले पनि थियो, दलित आयोग पहिले पनि थियो, होइन। यस्ता विभिन्न आयोगहरू गठन भएर जसले नागरिकका समस्याहरूलाई आयोग मार्फत भोलि सरकारको कान पक्रिने चाहिँ ठाउँ राखेको छ, होइन। त्यसै एकै दिनमा एउटै कुराले सबै समस्याको समाधान चाहिँ हुन सक्दैन, यसले समय लाग्छ। तर आज जुन यो संविधान संशोधन मार्फत केही समस्या पनि हल हुने कुरा छ, यो चाहिँ एउटा सकारात्मक पाटो हो। तर यसको साथसाथै गुल्मी, अर्घाखाँची, पाल्पा, रूपन्देही, कपिलवस्तु, नवलपरासी का जिल्लाका जुन मानिसहरूको असन्तुष्टि छ, उहाँहरूको असन्तुष्टिलाई पनि हामीले सम्बोधन गर्नलाई हामी सचेत चाहिँ हुनैपर्छ।
काङ्ग्रेस माओवादी भित्रकै नेताहरूको समेत 5 नम्बर प्रदेश टुक्र्याउने विषयमा कडा विरोध देखिएको छ। यो बेला संशोधन सफल बन्न नदिन एमाले लागेको छ।
अहिले सीमासँग सम्बन्धित विषयलाई हेर्ने हो भने 5 नम्बर प्रदेशभित्र मात्रै होइन, राष्ट्रव्यापी रूपमा यो संविधान संशोधनको विषयलाई लिएर आन्दोलनहरू पनि भइरहेका छन्। यो किस्ता किस्तामा मुलुकलाई विभाजित गर्ने खालको कुरा नै हो र यसको लागि हामीले चाहिँ यो एउटा संशोधन प्रस्ताव आयो, प्रक्रियाको कुरा हेरौँ भन्ने कुरो मात्रै होइन, स्वयं यो सीमा बदल्ने खालको कुराका लागि प्रदेशको स्वीकृति पनि आवश्यक पर्छ। त्यसको विषयलाई लिएर सर्वोच्चमा अदालतमा मुद्दा पनि परिसकेको छ र 21 गते त्यसलाई कारण देखाउ आदेश पनि अब उसले जारी गरिसकेको छ। यो सरकारले न संविधान मान्यो, संविधानको बरखिलाफमा, राष्ट्रको हितको विरुद्धमा प्रमुख प्रतिपक्षीलाई बाहिर राखेर स्वयं सत्तारूढ घटकभित्रकै दलहरूका नेताहरूको र जनप्रतिनिधिहरूको पनि विरोध रहँदा रहँदै र स्वयं विभाजित गर्न खोजिएको अथवा अर्को ठाउँमा गाभ्न खोजिएका प्रदेश न गाभिनेले मागेको छ, न गाभी माग्नेले चाहिँ म त्यहाँ जान चाहन्छु भनेको छ। यो ज्यादतीको पराकाष्ठ भएको र यसको अन्तर्य चाहिँ यो राष्ट्रघातसँग सम्बन्धित भएको विषय भएको हुनाले हामीले यसलाई चाहिँ अगाडि बढाउन नदिने निष्कर्षका साथ नै हाम्रो कारबाहीलाई अगाडि बढाउने निधो गरेका हौँ।
लामो समयदेखि संविधानकै विरोध गर्दै आइरहेको मधेसी मोर्चा संशोधनको अर्थ नदेखिएको बताइरहेको छ।
बुन्दागत हिसाबले मुद्दाहरू चाहिँ नि तपाईँको चाहिँ नि त्यो एउटा पहिचान चाहिँ मुद्दाले चाहिँ पायो। संविधान संशोधन हुनुपर्छ भन्ने कुरो, यसमा त्रुटिपूर्ण छ भन्ने कुरो चाहिँ यसले देखायो। देशकै ठुलो पार्टी र सरकारले चाहिँ नि दोस्रो संशोधन दर्ता गर्नु भनेको मनोवैज्ञानिक हिसाबले मधेस आन्दोलन जायज रहेछ, संविधान त्रुटिपूर्ण रहेछ भन्ने कुरालाई स्थापित गरेको छ। तर यथास्थितिमै जुन कुराको लागि जनता आन्दोलित थिए त्यो कुराहरूलाई यसले सम्बोधन गरेको छैन। त्यसैले गर्दाखेरि यो अहिलेकै अवस्थामा यो संशोधन विधेयकलाई स्वीकार गर्ने अवस्था छैन। दोस्रो कुरा फेरि के छ भने सरकार पक्षभित्रै पनि पार्टीभित्रै पनि तपाईँको चाहिँ विरोध छ। तपाईँको प्रतिपक्ष एमाले चाहिँ आन्दोलनको एउटा चाहिँ नौटङ्की गरेर सत्ताको चाहिँ बार्गेनिङ गरिराखेको छ। अब यी सबै कुराहरू देख्दाखेरि यो दर्ता मात्रै हुनु यदि तपाईँको अचिभमेन्ट मान्ने हो भने तपाईँको चाहिँ यसलाई मान्न सकिन्छ, तर यसले चाहिँ यो पास हुने हो कि नहुने हो भन्ने एउटा अवस्था छ। पास भए पनि यो कसको लागि पास हुने भन्ने कुरा छ। र यसरी तपाईँको खेलान्ची पाराले संविधान संशोधन गर्दै जाने हो भने कतिपटक संशोधन गर्ने र संशोधन मात्रै गर्ने र सत्तारोहण गर्दै जाने हो भने मुलुक अगाडि कहिले बढ्ने?
संविधानमा त्रुटिहरू छन् भन्ने सरकारले अघि बढाएको संशोधनबाट पुष्टि भएको बताउँदै छलफल गरेर संशोधनका मुद्दाहरू टुङ्गो लगाउनु पर्ने अडानमा मधेसी मोर्चा रहेको छ। यसरी राजनीतिमा घम्साघम्सी देखिएको छ। निकासका लागि दलहरू तत्काल जुट्नुपर्ने आवश्यकता छ।
र नेकपा एमालेसँग पनि हामी छलफललाई अगाडि बढाउँछौँ। त्यस्तै यो मधेस केन्द्रित दलहरू जुन छन् उहाँहरूसँग पनि हाम्रो सरसल्लाह हुन्छ। राप्रपा जुन अहिले एकीकरण भएको छ, राप्रपा नेपाल, उहाँहरूसँग पनि हाम्रो सरसल्लाह हुन्छ र अरू दलहरूसँग पनि हामी सरसल्लाह गरेर संविधान कार्यान्वयन गराउनु अहिले पहिलो चुनौती हो, जुन चुनौती सबै दलको लागि उत्तिकै हो। जति नेपाली कङ्ग्रेस जिम्मेवार हुन्छ सबै दलहरू उत्तिकै जिम्मेवार भएर संविधान कार्यान्वयन गराउने दिशातर्फ हामी संवाद, सहमति र सहकार्यको आधारमा अगाडि बढ्छौँ।
समाधानका लागि त थप कुराहरू पनि होलान्, अब कुराकानी गर्ने, तर त्यो कुराकानी हुने, सहमति गर्ने, सबैको साझा अपनत्व फिल गर्ने खालको कुरामा हामीले हिजो बनाएको संविधानलाई कार्यान्वयन गर्नु पर्यो। पहिलो कुरो कार्यान्वयन गर्ने सन्दर्भमा जटिलताहरू आए भने त्यसलाई फुकाउनको निम्ति हामी तयारै छौँ, तर त्यसको नाममा राष्ट्रमाथि घात हुने खालका जुन खालका प्रावधानहरू अहिले आएका छन् यी कुरामा चाहिँ सहमति गर्ने ठाउँ चाहिँ सरकारले दिएको छैन।
आम नागरिक संघीयताका नाममा देश र जनतालाई विभाजन गर्ने परिदृश्यको विरोधमा छन्। प्रदेश बाँडफाँड, सीमाङ्कन, नामाङ्कन, केन्द्र निर्धारण लगायत अधिकारको बाँडफाँड जस्ता विषयहरू टुङ्गोमा पुर्याउँदासम्म मुलुकमा कस्तो अन्तर्द्वन्द्व देखिने हो भन्ने त्रास बढ्न थालेको छ। संघीयता नै फिरमा फलेको कुबिन्डो झैँ बन्न थालिसकेको छ। राज्य शक्ति र अधिकारको बाँडफाँड गरेर विकास देखाउनु पर्ने संघीयताले विनाशको रूप देखाइरहेको छ। राजनीति अन्यलतामा अभ्यास भइरहेको छ। जनताको साथ र राजनीतिक दलहरूकै मेहनतले परिवर्तनलाई संस्थागत गर्ने चरणमा छ मुलुक। असन्तुष्टिहरूलाई मिलाउँदै संविधान कार्यान्वयन, निर्वाचन र विकास समृद्धि समूहको कार्यदेशको अपेक्षा छ। तर राष्ट्रिय एकता हराउन थालेको छ। दलीय समझदारी र विश्वासमा धमिरा देखिन थालेको छ। 5 नम्बर प्रदेशलाई टुक्राउँदा देखिएको असन्तुष्टिले सिङ्गो देश, समुदाय र मिलेर बस्न चाहने जनताहरूको मनोकांक्षा समेत प्रस्तुत गरिरहेको छ। संघीयताको नाममा निम्तिने गरेका खतराहरूमा संवेदनशील र गम्भीर बन्न जरुरी छ। राजनीतिक रूपमा चालिएको कदमको औचित्य र आवश्यकता सुझाउन सक्नुपर्छ। सत्तामा हुँदा जुन प्रस्तावको समर्थन गर्यो, विपक्षमा रहँदा त्यसैको विरोध गर्नु जायज पनि होइन। अत जनतालाई केन्द्रमा राखेर राजनीति गरियोस्। अहिले देखिएको विवाद राजनीतिक उपज हो, यसको समाधान पनि राजनीतिक तहले नै गर्नुपर्छ। अलगधारलाई सम्पर्क गर्न 4006536 र 9802002006 नम्बर डायल गर्नुहोला। तपाईँले 4432 77 नम्बरमा फ्याक्स गर्न सक्नुहुनेछ भने alagdhar@imagechannels.com.np मा इमेल समेत गर्न सक्नुहुनेछ। अलगधारको आजको प्रस्तुति यति नै। अलगधारको सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।